अन्त बुहारी पनि त्यसै भन्दैछ।
जिरा पनि हाल्दैछु आज चाहिँ मैले साथीहरू। अब यसमा मैले प्याज पनि हालिदिएँ। यो चाहिँ कडी पत्ता, हर्दी पनि मैले हालिदिएँ। अब चाहिँ म दाल हाल्दैछु। बाफले पोल्यो नि हौ।
मिठो आएको है।
एकछिन यसलाई नुनमा भिजाएर राख्नु पर्यो। त्यतिन्जेल चाहिँ म यसको मसला रेडी गर्दै गर्छु।
धनियाँ दाना मैले भुटेँ। यसमै म अलिकति जिरा पनि भुट्दैछु। मैले चाहिँ अब यो चाहिँ पिसेँ। यसमा चाहिँ तिल छ, जिरा, धनियाँ। यो चाहिँ भयो करेलाको मसला। निचारी कस्तो निक्लेछ हौ। नुनले चाहिँ यसो गर्छ है, पानी निकाल्छ। अब यसलाई चाहिँ म निचार्दैछु। कति निक्लेन त पानी त आम्मा। जस्तै हो। अब चाहिँ म यसलाई फ्राई गर्दैछु। यसको चाहिँ नेचुरल कलर आयो। मैले यसमा हर्दी पनि हालेको छुइनँ, केही हालेको छुइनँ हो। नेचुरल कलर आयो। यही तेलमा चाहिँ म मसला बनाउँदैछु करेलाको। मैले प्याज हालेँ है, अघि ग्रेट गरेको प्याज। सँगै म टमाटर पनि हालिदिएँ ल, सँगसँगै हालिदिएँ मैले यसलाई। अब यसलाई चाहिँ एकछिन पाक्नु दिउँ। मजाले पाकेछ है दाल। दाल दामी पाकेछ। अब यसलाई चाहिँ म फेरि केलाउँछु। कति मजाले पाकेछ हौ। दाल रेडी भयो। यसमा मैले हर्दी हालेँ, मिक्स मसला, तिखालाल, अनि यसलाई मैले चलाएँ। अन्त हाम्रो मसला रेडी भयो। अब चाहिँ म यसमा करेला हाल्दैछु है। आज चाहिँ यसरी बनाइदिएको मैले। तपाईँहरूकोमा पनि भरपुर मात्रामा आइडिया होला है, हामीलाई यसो आइडिया पनि दिँदै गर्नुहोला, तपाईँहरूले कस्तो प्रकारले पकाउनुहुन्छ। अब यसमा चाहिँ म अघिको मसला पनि हाल्दैछु है।
यसमा छ धनियाँ है, भुटेको धनियाँ, जिरा, अन्त यसमा छ तिल। अब यो पनि हालेँ। अब यसलाई मैले चलाएँ। अन्त यसलाई एकछिन छोपेर पाक्नु दिनु पर्यो। खानु है। हामीले चाहिँ सुरु गऱ्यौँ है, तपाईँहरूले पनि सुरु गर्नुभयो होला।
ल, खाउँ ल। दामी। दामी हुन्छ, दामी। मिठो छ है मेरो बुढीको हातमा ट्यालेन्ट। ल झकेर न अब प्रशंसा गर्दा मैले
होइन, आफू मिठो भयो कि त्यही भएर हौ। दामी भएछ नि त करेला। तिलको कस्तो सेन्ट आयो है? तिलको पुरा सेन्ट आयो।
तिल चाहिँ उयो हो नि त, यसको मेन मसला हो नि त।
ए हजुर, हो र? थाहा थिएन नि त म त। अन्जानमा हालेको मसला करेलाको।
हो त।
ए हजुर हजुर, पुरा पकाउनु भएको नि त है खाना। होटलमा पहिला सेफ हो नि त है।
हो त।
त्यसको लागि नि। अहिले पनि तपाईँलाई त बोलाउँछ होइन पुरा काम गर्नु होटलमा सेफको लागि? जानु हुँदैन। मसला हो नि त मेन भन्छ हौ। साँच्चै मिठो भएछ है। यसरी पनि पकाएर तपाईँहरूले पनि खानुहोस् है। मिठो भएछ नि त हौ सब्जी।
एकदम प्रशंसा।
के रिस उठ्दो हौ है।
प्रशंसा योग्य।
सिद्धुलाई पनि अलिकति चाख्नु दिनु पर्दैछ। दामी भएछ, दामी सब्जी चाहिँ ओके भएछ। मच्छर लाग्छ हौ घरिघरि।
मिठो छ।
दामी भएछ। डराउनु हुँदै थियो त तपाईँ त। सक्नु भएको?
दामी भएछ, मिठो।
सकेको छु अहिले त। ल, मिठो रहेछ है, दाइ छ।